गाइस, सो म चाहिँ आज चाहिँ जामुनेको यो देवीटार भन्ने एउटा अब पिकनिक पार्क है। यो जामुने त एउटा सबैले नाम सुनेको जग्गा हो, एउटा जामुने त नाम चलेको जग्गा हो होइन। सो त्यसको पिकनिक पार्क चाहिँ त्यहाँ पिकनिक पार्कमा चाहिँ देवीटार भनिन्छ एउटा है। सो म धेरै मान्छे त्यहाँ चाहिँ पिकनिक खेलेर आउँछ। सो म त्यहाँ जाँदैछु, तपाईँहरूलाई देखाउँदै गर्छु गाइस है। सो म चाहिँ उमाथिदेखि चाहिँ गाडीमा आएँ, उमाथिसम्म गाडीमा आएँ। उमाथिदेखि चाहिँ हिँडेर यहाँ 5 मिनटको बाटो छ हो। सो त्यो जग्गा चाहिँ म हिँडेर जाँदैछु, त्यहाँदेखि चाहिँ 5 मिनट पर्छ हो। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेर्दै गर्नुहोस्, मेरो भिडियोलाई माया गरिदिनुहोस् अनि मेरो पेजलाई पनि माया गरिदिनुहोस्, मेरो आफ्नै च्यानललाई पनि माया गरिदिनुहोस् गाइस। सो हेर्दै गर्नुहोस् भिडियो, म तपाईँहरूलाई तल पुगेर देखाउँछु। बाटो चाहिँ यस्तो छ हो, त्यसले गर्दा हल्का हिँडेर जाँदैछु, किनभने यो त्यति चिप्लो हुन्छ भनेर यो बाटो त्यति गाडी आउँदैन हो, चिप्लो छ र माथिसम्म गाडीमा आएँ। माथिदेखि चाहिँ म तपाईँहरूलाई हिँडेर जाँदैछु। 5 मिनटको बाटो छ, 5 मिनट पनि लाग्दैन, 3 मिनट लाग्छ होला गाइस हो। हेर्दै गर्नुहोस् भिडियो गाइस। गाइस म चाहिँ है पुग्ने थिएँ हो, अनि देवीटार पुगेँ हो अहिले चाहिँ। अनि तपाईँहरूलाई अब म तपाईँहरूलाई देवीटारको के छ त्यसमा सुविस्ता के कस्तो छ घुम्ने जग्गाहरू है, यो पिकनिक पार्क कस्तो छ। यो चाहिँ जामुनेको चाहिँ एउटा नम्बर 1 हो अब पिकनिक पार्क हो। अब जामुनेको चाहिँ 1 नम्बरमा आउने चाहिँ यो पनि हो, एक नम्बरमा पिकनिकहरू खेल्न आउँदा धेरै धेरै जग्गाबाट मानिसहरू आउँछ हो। सो 1 नम्बरमा चाहिँ यो पिकनिक पार्क जामुनेको पिकनिक पार्कै भनिन्छ होइन। पिकनिक खेल्ने जग्गा ठुलो हो। यहाँ चाहिँ सबै अब जामुनेमा आउने घुम्न आउने जति पिकनिक त यहाँ खेल्छ, यो जग्गामा खेल्छ हो। अनि तपाईँहरूलाई अब म यो देखाउँछु गाइस ल। यहाँ आइपुग्यो हो, खोला चाहिँ त्यो देवीटारमा आइपुगेको छु हो। देवीटारमा आइपुग्यो गाइस म चाहिँ हो। यस्तो छ यहाँको चाहिँ भ्युजहरू है। यो चाहिँ पिकनिक पार्कमा चाहिँ यहाँ सुविधा पुरै हुन्छ। यसो घर बनाएको छ, घर जस्तै बनाएको छ, अहिले चाहिँ धेरै राम्रो छ। यो जग्गामा चाहिँ धेरै हुन्छ पिकनिक खेल्ने है। यो चाहिँ अब जामुनेको एउटा पिकनिक पार्क है, देवीटार भन्ने एउटा चाहिँ छ। जामुनेको मेन विषय चाहिँ यो रहेछ। यस्तो छ यहाँतिर चाहिँ भ्युजहरू हो। यहाँ खोला हो यी। यस खोलामा चाहिँ अब धेरै अब घुम्नुहरू पनि मान्छेहरू आउँछ हो। म चाहिँ यहाँ जामुनेको अब नाम चलेको यो एन्टोनियम हाउसमा आएको छु हो। एन्टोनियम हाउसहरू तपाईँलाई देखाउँदै गर्छु। यहाँको फुलहरू कस्तो कस्तो रहेछ है तपाईँलाई देखाउँदै गर्छु। सो चाहिँ यो चाहिँ अब देवीटारको एकछिन यो अब नाम चलेको जग्गा हो। यो एन्टोनियम हाउस भनेको सबैले चिन्छ गाइस। हेर्दै गर्नुहोस् है भिडियो। यहाँ हेर्नुहोस् है, एन्थोनियम चाहिँ यहाँ छ गाइस। यस्तो दामी छ हेर्नु त, पराईसम्म छ एन्थोनियम हेर्नुहोस् है। सो एकदम छ हो, यसरी लाग्छ एन्थोनियम यहाँ चाहिँ। गाइस हेर्नुहोस् है भिडियो चाहिँ एन्थोनियम है, सब एन्थोनियम हो यो हो। यी सबै एन्थोनियम छ, एन्थोनियम छ सबै। यस्तो छ जसरी यो भित्रमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यस्तोहरू छ होइन हो है, यस्तो छ यहाँ। यो चाहिँ जामुनेको अब एक नम्बरको एन्थोनियम हाउस हो, नाम चलेको जग्गा हो। एन्थोनियम हाउस हो सबै चाहिँ गाइस हो। गाइस म चाहिँ फेरि अर्को यो मुनिपट्टि पनि छ एन्थोनियम हाउस छ। म त्यहाँ जाँदैछु एकछिन, त्यहाँ पनि हेरिराख्नु भन्छ हो। त्यहाँको त अब हुनु त प्रायः जस्तो एन्थोनियम त यहाँ मरेको छ भन्छ, अब हेरिराख्नु भएन एकदम कस्तो छ अब यहाँ आएको छ तपाईँहरूलाई देखाउँ भनेर निक्लेको छु। एन्थोनियम।
त भएछ कि तर गाइस। सो तर अब अलिकति मरिरहेको रहेछ हो, अलिकति राम्रो भएको छैन रहेछ सबै हो। राम्रो रहेछ तर यो फुलहरू पनि अब सिजनमा राम्रै हुन्छ गाइस हो। यो पनि अब फलहरू राम्रैसँग फुल फल हुन्छ, फुल फुल्छ सिजनमा एन्थोनियमको। यस्तो छ, यसको चाहिँ सबै ब्याटहरू छ यहाँ चाहिँ, सब यिनीहरू एन्थोनियमको फ्लावरहरू हो गाइस हो। सबै एन्थोनियम यता चाहिँ यहाँ चाहिँ राम्रो भएको छ गाइस। चाहिँ एन्थोनियम सबै एन्थोनियम छ यहाँ चाहिँ। सबैतिर छ सबै यहाँ। यसलाई मजाले अब स्याहारेर है, मजाले पानी सानी हाल्यो भने त दामी भएर आइहाल्छ यो एन्थोनियम गाइस। यस्तो छ, यस्तो बनाएको छ जग्गाहरू चाहिँ दामी छ है। यो चाहिँ जामुनेको एउटा जुन अब जामुनेमा है पिकनिक खेल्नेहरू मान्छे, जुन मान्छेहरू आउँछ पिकनिक खेल्नेहरू आउँछ है, सो एक नम्बरमा यो जग्गामा चाहिँ आएर हेर्छ हेर्छ हो। अब जामुनेको मैले भने नि तपाईँलाई अघि पनि भनेको छु, जामुनेको एउटा टुरिज्म पार्कको, यो जामुने टुरिज्म पार्कको एउटा पिकनिक खेल्ने जग्गा चाहिँ अब यो देवीटारमा हो गाइस। सो त्यसले गर्दाखेरि यो देवीटार पनि एउटा जामुनेको मेन बिच्चा नै हो गाइस। त्यसले गर्दा अब जामुनेमा पनि जामुनेको यो देवीटारलाई पनि अब माया लाग्छ है, सबैले माया गर्छ, आउँछ घुम्नु, जग्गा जग्गाबाट पिकनिकहरू खेल्छ गाइस। अनि यो जग्गालाई पनि माया गरेर घुम्नु आउँछ। यो जामुने एन्थोनियम हाउस हो गाइस। सो मेरो भिडियो हेर्दै गर्नुहोस् अब हो, तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू लिएर आउँछु फेरि। अहिले चाहिँ उताबाट म जामुनेको यो एन्थोनियम हाउसभित्र छु, घुमाउँदैछु तपाईँलाई एन्थोनियम हाउस जामुनेको। एउटा जामुने यो एन्थोनियमलाई अब कुनै किरा फट्याङ्ग्रा नलागोस् भनेर एउटा यहाँ मोटर फिट गरेको रहेछ उसको हो, फ्यान जस्तै। अहिले म है यो दोस्रोबाट पनि निस्केँ, दोस्रो एन्थोनियम हाउसबाट पनि निस्केँ हो गाइस। म त्यहाँबाट निस्किँदैछु गाइस। अहिले चाहिँ अलिकति जग्गा छ कि सबै यस्तो मजाले लगाएको रहेछ उयोहरू चाहिँ, पाउ सिसाहरू लगाएर हावाहरू लगाएको छ। यो चाहिँ टुरिज्म उयो हो, जो चाहिँ यहाँ चाहिँ अब यो जामुनेको यो फुलहरू कसैले पनि नलगोस् है, यो एन्थोनियमलाई राम्रो होस् भनेर अब एकजना हाम्रो दाजु यहाँ बस्नुहुन्छ चौकीदार है, धेरै राम्रो कुरो हो। उहाँले पनि अब धेरै राम्रो काम गरिरहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। सो हाम्रो त विषय त यो हो नि त, अब यो यसलाई हामीले अझ लतायौँ भने त यो हामीलाई त सोही दिँदैन नि होइन गाइस। अर्को एउटा खोलाको छेउमा आएको छ अहिले चाहिँ गाइस हो। यहाँ चाहिँ खोलाको छेउमा यसो देखेको। अनि यहाँ एउटा दियो जस्तो बालिरहेको रहेछ, कसैले सायद कसैको नाममा पूजाहरू सुजाहरू गरेर बालेको होला, कसैलाई मन्दिरमा केही अब अस्ति यो सेलाउन आउँदाखेरि कोही बेला सेलाउन आउँदा पूजाको सेलाउन बालेको होला कि गाइस। अहिले चाहिँ म चाहिँ तल यो खोला देवीटारको खोलामा म अब आइपुगेको छु हो। गाइस त्यस्तै छ हो। आज चाहिँ यहाँ म भिडियो यो तल देवीटारमा बनाउँदै बनाउँदै आएको छु। सो भिडियो बनाउँदै बनाउँदै म यहाँ खोलामा आइपुगेको। देवीटारको एउटा नाम चलेको जग्गा अब यो होइन, खोला, यो जामुने खोला भनेर चिनिन्छ हो। त्यहाँ आएको छु। त्यहाँ जामुनेमा पिकनिक खेल्न आउँदाखेरि चाहिँ यो जग्गा चाहिँ अब जग्गै पाउँदैन, मान्छे त कति जग्गा पाउँछ सुन्नु गाइस। अनि तपाईँलाई यहाँ चाहिँ कसैको नाममा बालेको होला, कसैको सायद कसैको हो। यो चाहिँ यहाँ शिवरात्रिको सेलाउँदा आउँदाखेरि बालेको पनि त्यत्तिकै बलेको हुनुपर्छ, चलिरहेकै हुनुपर्छ है। हो, अब कसैले यहाँ आएर पूजासुजा गरेर आएर दियोहरू बालिरहेको छु, त्यस्तो बलिरहेछ हो। खुसी लाग्छ यसरी है पूजा पाठहरू गर्दाखेरि। सो आज चाहिँ म चाहिँ तपाईँहरूलाई देवीटारको अब प्रायः जस्तो देखाउँदैछु भिडियो गर्दा गर्दै। अहिले म खोलाको बिचमा आइपुगेको छु गाइस हो। सो तपाईँलाई म अब अलिक माथि गएर देखाउँछु है। महादेवको झन्डा पनि लगाइरहेको रहेछ। यहाँदेखिको राम्रो देख्छ है यो अस्ति शिवको सेलाउँदा आउँदाखेरि लगाएको होला हो, दामी गरेको छ। ए यस्तो छ फुलहरू पनि यस्तो बनाएको छ, यस्तो फुलहरू पनि छ यहाँतिर चाहिँ हो। यो बाँसको बनाएको फुल काम गर्ने बनाएको छ कि। यहाँ चाहिँ यस्तो छ जग्गाहरू रहेछ हो। अहिले यहाँ आइपुगेँ म हो, त्यो पुल तरिरहेको छु। अब फेरि उकालो जाँदै गएको तपाईँहरूलाई देखाउँछु हो। त्यो पुलबाटै उकालो जाँदै गरेको तपाईँहरूलाई देखाउँछु हो। अब म गएँ है ल गाइस। यस्तो छ कि हो। यस्तो यहाँ छु अहिले चाहिँ। हो, यो चाहिँ सायद काम गर्ने होला ढुङ्गा दुई टिकट निक्लिने जग्गा बनाएको होला। म माथि आइपुगेँ हो। अब पानी पनि आउने थियो, अब फर्किन्छु हो। अहिले फेरि पानी हाल्नु बिजोग हुन्छ हो। अब तपाईँलाई म अर्को पुल पनि त्यो सानो छ, त्यो पनि तरेर देखाउँछु। ग्यास क्या हो पुल। म चाहिँ अब तल खोलाहरू जाँदाखेरि खोलामा चाहिँ काम गर्ने बेला उकालोमा काम गर्ने रहेछ, चलाएर बनाएको होला, धेरै राम्रो गरेको छ। छ माथि पनि बनायो बिचराहरूले। म पनि तरेँ ल ल गाइस। अलिकति मिस्टेक भयो यहाँनिर चाहिँ खुट्टा छिर्यो, खुट्टै उयो हुने रहेछ, सर्किने रहेछ। म आइपुगेँ। यस्तो पुल हो, खोलाको बिचमा छ, खोलाको बिचमा छ। अब लाग्छु हो। अहिले चाहिँ म अब यहाँबाट फर्केको हो, सिधै घर। पानी पर्ला जस्तै भयो। सो पहिला यो पुल तरेको छु, डेन्जर छ हो। मुनिहरू यहाँ छ बस्नुहरूलाई अलिकति खुट्टा छिरे गयो हो। त्यसो तरिसकेँ। अब म तपाईँहरूलाई यहाँबाट म देवीटारबाट फर्किन्छु गाइस, फर्केँ। सो अब तपाईँलाई म माथि पुगेर देखाउँछु ल गाइस भिडियो। पानी पर्ला जस्तो भन्दा किनभने कि पानी पऱ्यो भने बिजोग हुन्छ फेरि हो। गाइस म चाहिँ अहिले चाहिँ लागेँ, यहाँबाट फर्केँ।
यहाँको होमस्टे हो। यहाँ अलिकति जामुने अलिक माथि आइपुगेँ गाइस म चाहिँ। यहाँ चाहिँ यस्तो कमानबारी रहेछ, टुयोको भन्छ कमानबारी हो। हल्का हिँडेर यहाँ अब गाडीमा जानुपर्छ गाइस। यहाँदेखि चाहिँ
टाढा टाढा हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, चुनी चुनी खेलिरहु मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
हे गाइस, सो म अघि घर आइपुगिहालेँ। आज चाहिँ तल जामुने गयो डेभिटारको भ्युसहरू तपाईँलाई जामुनेको जग्गाहरू कस्तो कस्तो छ है, डेभिटारमा त्यो हामीले पिकनिक जाने खेल्ने जग्गाहरू कस्तो छ तपाईँ म त्यो देखाएर घर आइपुगेँ। सो तपाईँहरूलाई नेक्स्ट भिडियोमा फेरि तपाईँलाई राम्रो लिएर आउने नै छु। अनि तबसम्मको लागि बिदा दिनुहोस्। सो मेरो आफ्नै च्यानललाई पनि अगाडि बढाइदिनुहोस् अनि मेरो पेजलाई पनि अगाडि बढाइदिनुहोस् गाइस। मेरो च्यानल तपाईँलाई नेक्स्ट भिडियोमा राम्रोसँगले लिएर आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। Take care, bye bye guys.